नमस्कार, एपी टक टाइममा स्वागत छ। म निराजन भण्डारी। आज गाईजात्रा, यसर्थ एपी टक टाइमको आजको श्रृङ्खलामा हामी गाईजात्रालाई मुख्य केन्द्रबिन्दुमा राखेर कुराकानी गर्छौँ। यो गाईजात्रा कस्तो पर्व हो, यसको बहुआयामिक पक्ष के के रहेका छन् र पछिल्लो समय गाईजात्रामा पनि देखिएको गाईजात्रालाई कसरी नियन्त्रण गर्न सकिन्छ, यो विषयमा हामी कुराकानी गर्छौँ। कुराकानी गर्न आज हामीसँग सांस्कृतिक अध्येता, विशेषतः नेवार समुदायको रीतिरिवाज, कला संस्कृति को विषयमा लामो समयदेखि अध्ययन गर्दै आइरहनुभएका अनुसन्धानकर्ता पनि भन्न चाहन्छु म उहाँलाई, र साथमा नेपाल भाषाका गीत सङ्गीतमा पनि उहाँ उत्तिकै संलग्न हुनुहुन्छ। रामकृष्ण दुवाल आज हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद छ।
आरामै हुनुहुन्छ?
आरामै छु।
अब गाई जात्राको दिन, सबभन्दा पहिला त अब गाई जात्रा कस्तो पर्व हो भनेरै हामी सुरु गरौँ न कुराकानी।
हजुर हजुर, हुन्छ।
गाई जात्रालाई कसरी परिभाषित गर्ने, यो कस्तो प्रकारको, हाम्रा अब धेरै पर्वहरूमध्ये गाई जात्रा चाहिँ कस्तो पर्वको रूपमा तपाईँले विश्लेषण गर्नुहुन्छ?
धन्यवाद छ। गाईजात्रा भनेको एउटा नितान्त नेवारहरूको नेवारोलोजीको एउटा सिस्टम हो, यो पद्धति हो। र अनि भन्ने गर्छन्, जहाँ नेवार त्यहाँ बजार, जहाँ बजार त्यहाँ हजार, जहाँ हजार त्यहाँ संस्कार। यो नै एउटा नेवारोलोजीको सायद मलाई लाग्छ त्यो राम्रो पक्ष होला जस्तो लाग्यो। अनि अर्को एउटा गाईजात्रा भनेको छोटकरीमा भन्ने हो भने यसलाई लामो विश्लेषण नगरेर उपत्यकाभित्रका नेवार, पछि बाहिर गएका नेवार, तर यिनीहरूको एउटा नितान्त यो पर्व भनेको पितृ तरनतारन संस्कारको पर्व हो। त्यसले गर्दाखेरि यो पितृ तरनतारन गर्ने संस्कारभित्र पनि एउटा रमाइलो पक्ष, अर्को सांस्कारिक पक्ष, यी दुईटैको चाहिने कुरा गर्दाखेरि यो रमाइलो र यो भनेर भन्दा पनि यो आत्मरञ्जनको पर्व हुन्। आफ्नो पुर्खा पितृहरूको तरनतारन गर्ने एउटा वैदिक कुराहरूलाई चाहिने अवलम्बन गर्ने भएको हुनाले यसलाई चाहिँ हामी यसरी लिन सक्छौँ।
त्यो त अब इतिहासलाई पल्टाउने हो भने 1641देखि 1664सम्म राज गरेका राजा प्रताप मल्लले यो जात्राको शुभारम्भ गर्नुभयो भन्ने इतिहास छ होइन। त्यसको पनि एउटा कथा छ होइन, नाबालक छोराको मृत्यु भयो, रानी वियोगमा परिन्, त्यसपछि सबैको घरमा मान्छे मर्छन्, हाम्रो घरमा मात्र होइन भनेर देखाउनको लागि जसको घरमा मान्छे मरेको छ उसले चाहिँ नि जात्रा निकाल्ने अथवा एउटा सानो प्रदर्शन गर्ने भन्ने हाम्रो इतिहासले देखाउँछ होइन।
त्यो थाहा छ मलाई।
यो इतिहास आफ्नो ठाउँमा छ। खास यही नै हो कि तपाईँको अध्ययनले अरू केही पनि देखाउँछ यो गाई जात्राको विषयमा?
हो, यो कुरा मसँग सबैले गर्छन्, तर पनि अहिलेको जनमानसमा त्यही प्रताप मल्ल नै अगाडि ल्याएको देखिन्छ। तर अध्ययन नगरिकन भन्नु त गाह्रो पर्छ नि, होइन? नेपालमा चाहिने कति वंश आए, गोपाल वंश आए, लिच्छवी वंश आए, त्यसपछि के अरे किराँत वंश आए, अनि किराँतपछि लिच्छवी आए, लिच्छवीपछि मल्ल आए, मल्लपछि अहिले शाह आयो।
किराँत।
त्यसमा राम्रोसँग अध्ययन गरेर नहेरिकन त्यत्तिकै हवाला गरेर भन्नु त मिलेन। प्रताप मल्लको पालामा त्यो जात्रा, यो उत्सवको एउटा थालनी गरियो, संस्थागत रूपले थालनी गरियो भनौँ न, तर आफ्नो घरमा त सबैले गरिरहेछन् नि, तर यो कहाँनिर छन्
मतलब तपाईँको भनाइ चाहिँ प्रताप मल्लले यसलाई अलिकति ठुलो रूप चाहिँ दिनुभयो, तर गाई जात्रा भन्ने चाहिँ प्रताप मल्लले नै चलाएको अथवा त्यही बेलादेखि सुरु भएको भन्ने कुरा गलत हो भन्न खोज्नु भएको हो तपाईँले?
दिनुभयो हो होइन गलत। किनभनेदेखि हामीसँग त इतिहास साक्षी छ नि। अब गोपालकालको चाहिने जुन अभिलेखहरू छन्, गोपालकालमा मजासँग नै चाहिने यो साया त वनेगु सिनायाया खुचु सिनायाया भनेको मतलब नै के छ भने सायात भनेको गाई जात्रा, सा भनेको गाई भयो, या भनेको जात्रा भयो। अनि त्यसमा किन जाने त भनेपछि सिना मरेकाहरूलाई तार्नको लागि गरिने क्रियाकलाप भनेर गोपाल राजवंशावलीमा लेखिएपछि
भनेपछि गोपाल वंश भन्दा पहिलादेखि सुरु भइसकेको थियो भन्ने देखियो एक हिसाबले तपाईँको यो भनाइले।
होइन, तपाईँको कुरो ठिक छ, तर यो कसरी भयो त भन्ने कुराहरू गर्दाखेरि नेपाल खाल्डोमा मानव बस्ती बस्न या प्राणीहरूको बस्ती बस्ने लायकको 3 लाखदेखि 3.5 लाख वर्षमा मात्रै यो खाल्डोको पानी सिन्चियो। त्यस बेला आएर बसोबास गर्नेहरू को हुन् त? गोपाल वंशीहरू हुन्। यिनीहरू आए, यिनीहरू समाजमा आफ्नो किसिमको व्यवहार गरे। त्यस्तो गर्दा गर्दै अनि उनीहरूले चाहिँ नि यो सायात भन्ने कुरा चाहिँ नि गाई जात्रा मनाएको, आफ्नो पितृ तरणतारणको लागि गरिएको कर्तृहरू हो, त्यति बेला नै देखाइसकेपछि त्यति बेला पनि थियो, अब आफ्नै थियो। र प्रताप मल्लकै छोरा मरेपछि दुःखमा भएको हुनाले यो त तपाईँको मात्र होइन, सबैले यसरी मनाएका छन्, त्यो दरबारमा पो देखाउन ल्याएन त, देखाउन नल्याएको हुनाले उसलाई थाहा भएन, नभइसकेपछि के गर्ने? अनि त्यो बेलादेखि अनि उहाँले ओहो यो त यस्तो रहेछ भनेर अनि बल्ल यसलाई संस्थागत यसरी गर्ने भन्ने दरबारदेखि घर घरमा चाहिँ नि सबैले गर्ने परम्परा बनायो।
अब तपाईँ लामो समयदेखि यो प्रकारको इतिहास, यो प्रकारको संस्कृतिमा अनुसन्धान गर्नुभएको छ होइन, बुझ्नु भएको छ।
यो गोपाल राजवंशावलीमा भएको कुरालाई भने मैले। हजुर,
अब तपाईँको भनाइ अनुसार गोपाल वंशबाटै सुरु भएको हो गाई जात्रा होइन, त्यो प्रकारको प्रमाण र त्यहाँ लेखिएका लिपिहरूले त्यो कुरा बताए।
सुरु भएकै हो, बताए
तर यो कुरालाई राष्ट्रिय रूप हामीले दिन त सकेका छैनौँ नि। अहिलेसम्म पनि हामी समाचार पढ्दा अथवा समाचार लेख्दा अथवा कुरा गर्दा प्रताप मल्लले चलाए गाई जात्रा भन्ने नै छ।
मल्लकै चलाएका भन्ने नै भयो,
यो प्रकारको यो अलिकति बुझाइको कमी अथवा वास्तविकता बाहिर ल्याउन नसक्नुको कारण चाहिँ के हो त?
बाहिर
यो त सधैँ इतिहास त जे लेखियो त्यही नै हुन्छ होइन, अर्को पुस्ताले नै त्यही पढ्दै आइरहेको छ, हामीले त्यही पढ्दै आएछौँ, हामीभन्दा पछाडिकोले त्यही पढ्छन् होइन।
त्यही हुन्छ, निरन्तर त्यो।
प्रताप मल्लले यसलाई व्यवस्थित गरे अथवा अझ भव्य बनाए होइन, जनमानसमा ल्याए, तर यो गोपाल वंशबाटै सुरु भएको हो भन्ने चिज हामी किन बाहिर ल्याउन सकिरहेको छैनौँ त?
हो, यो कुरा भनेको नै कहाँनिर छन् भनेदेखि यो हरेक राज्य सञ्चालन गर्दाखेरि आफ्नो चाहिने राज्य सत्ता सञ्चालन गरेर देखाउने एउटा त्यो कर्तुतहरू हुन्छ नि, त्यो कर्तुतको कारणले यसलाई बाहिर ल्याउन नदिएको देखिन्छ। अब यो गाई जात्रा कसरी सुरु हुन्छ, कहाँबाट सुरु हुन्छ भन्ने कुराहरू तपाईँले सोध्यो भनेदेखि यो कहाँदेखि सुरु हुन्छ? जब गठे मङ्गलबाट यसको चाहिँ सुरुवात हुन्छ। यो गठे मङ्गलबाट कुन कति दिनसम्म सुरुवात हुन्छ? कृष्णाष्टमीसम्म यसको पर्वमा यसलाई गनिन्छ। अनि त्यसपछिको इन्द्रजात्रासम्म आइपुग्दाखेरि आफ्नो चाहिने एकदम छोटकरीमा आफ्नो चाहिँ पिता पुर्खालाई पितृलाई टार्ने हिसाबले चाहिने प्रत्येक नेवारहरूले आफ्नो धर्म अनुसारको, यहाँ हिन्दू छन्, यहाँ चाहिँ बौद्ध छन्, यहाँ अन्य अन्य पनि छन्, ती सबैले त्यो अनुसारको क्रियाकलाप इन्द्रजात्रासम्ममा गएर त्यसमा दागी भन्छ इन्द्रको आमा, त्यो जुन दिन दागी निस्कन्छ त्यो दिनमा यो जात्रा सम्पन्न हुन्छ। भनेपछि यसको इतिहास कति लामो छ, त्यसको अनुसन्धान त अझ बाँकी छ होइन। मैले अहिले यहाँ एकछिन भनेर त त्यो तर्ने त होइन, पुग्ने पनि होइन।
जस्तो तपाईँले यो कुरा बताइरहँदा कतिपयलाई नयाँ लागिरहेको छ यो कुरा होइन, यो त आम जनमानसमा त आइसकेको छैन र सञ्चार माध्यममा पनि त्यति धेरै बहसको रूपमा यो आएको पनि छैन।
छैन छैन।
तपाईँहरूले कुरा गरिरहनु भएको छ, हामीले आज त्यो कुरा निकाल्यौँ। तपाईँले भन्नुभयो त्यो राज्य गर्ने केही व्यक्तिहरूले अथवा त्यस्ता प्रकारका व्यक्तिहरूको कारणले गर्दा यो वास्तविकता बाहिर नआएको हो भनेर। खास उनीहरूलाई वास्तविकता बाहिर ल्याउन के समस्या छ र? इतिहास त झन् जति पुरानो भयो त्यति राम्रो, त्यति चाहिँ महत्त्वपूर्ण अथवा त्यसको गरिमा अझ उच्च हुने होइन र?
हुने त हो, तर उनीहरूको दिमागमा अझ पनि त्यो घुसेको छैन नि। उनीहरूले गोपालराज वंशावलीमा गरिएका यी अभिलेखहरूलाई वारम्बार राम्रोसँग अध्ययन गर्न नपाइसकेपछि अनि आधार के हुन्छ नि? माछा मात्र मार्न जाने भनेर हुन्छ, माछा भएको ठाउँ पनि त हुनु पर्यो नि, माछा खोज्नु पनि जानु पर्यो नि। सिपी मात्र भनेर हुँदैन, समुद्रमा सिपी खोज्नु पनि जान्नुपर्छ। समुद्रमा सिपी खोज्दैन, बाहिर आएकै माछा खाएर अनि त्यही माछा मारेर एक किसिमको चाहिने रमाइलो गर्ने खालको चाहिँ प्रवृत्ति त हाम्रो नेपालमा कति इतिहास त लेख्न बाँकी छ। मैले भने नि, जबसम्म चाहिने नेपालमा दोलखाको इतिहास पुरा हुँदैन तबसम्म नेपालको इतिहास पुरा हुँदै हुँदैन, यो ठोकेर भन्न सक्छु।
अनि अध्ययन गर्ने खोइ त अध्ययनकर्ता कसले? म व्यक्तिले गरेर त भएन नि, यो त सरकारीबाट नै उसलाई केही दिएर लु गर नि त यस्तो कुराहरू, हेर नि त यस्तो कुराहरू भन्नु पर्यो।
तपाईँले यो भनिरहनु भएको कुराहरूको केही त्यो तपाईँले अध्ययनको क्रममा केही प्रमाण चाहिँ राख्नु भएको छ? तपाईँसँग चाहिँ छ?
मसँग प्रशस्त प्रमाण छ नि।
त्यसलाई सार्वजनिक रूपमा किताब बनाएर अथवा सरकारी तवरमा पुर्याउनु चाहिँ भएको छैन?
सरकारी तर्फमा चाहिँ मैले पुर्याएको छैन। एकचोटि मैले इन्डियन अब म त्यो एम्बेसीमा एउटा चाहिने सांस्कृतिक धरोहर भनेर मैले चाहिने त्यो दिँदाखेरि पैसा अलिक बढी भयो भने अब मैले नेपाल अधिराज्य घुम्नु परेपछि यो 2-4 लाखले यो त हुँदैन भनेर त्यो त्यत्तिकै त्यो बीपी फाउन्डेसन भन्ने चाहिँ छन् त्यहाँ त्यत्तिकै फाइल गयो।
मतलब तपाईँसँग गोपाल वंशकै समयमा गाई जात्रा सुरु भएको हो भन्ने लिपिबद्ध प्रमाण पनि छ, लिएर राख्नु भएको छ।
मजासँग छ,
त्यसलाई सार्वजनिक चाहिँ जति गर्नुपर्ने त्यति भइरहेको छैन, होइन?
भइराखेको छैन।
तर आजको यो कुराकानीले मलाई लाग्छ एउटा नयाँ बहस चाहिँ सुरु गर्नेछ गाई जात्रा।
यो पनि आज तपाईँलाई काटेर यो नयाँ बहस पनि तपाईँले भन्ने बित्तिकै मैले गोपाल राज वंशावली झन्डै पढेँ के, त्यहाँ मलाई फोन आएको थियो हिजै।
हो हो,
अनि गोपाल राज वंशावलीमा चाहिँ नि गाई जात्राको विषयमा के छ भनेर हेरेपछि त्यहाँ ठ्याक्कै देखियो, 46 नम्बरमा देखियो, ओहो यो चाहिँ हो भनेर। अनि मैले पछि यसो हेर्दै हेर्दै जाँदा अनि यहाँ यस्तो कुराहरू देखियो। अनि यसलाई उदाहरणको लागि अर्को त्यही त भएको र नभएको थाहा पाउनको लागि मान्छे मरिसकेपछि नेवारहरू मात्र होइन नेपालीहरूले नै गरुड
गरुड पुराण हो हो।
लाउने चलन छ। तर त्यो गरुड पुराण मलाई लाग्छ त्यो पनि हो, त्यो पनि एउटा किंवदन्ती नै हिसाबले बनाएका हुन्, तर त्यो चाहिँ त्यत्तिको होइन। त्योभन्दा पनि सकले गरुड पुराण मसँग छ, हस्तलिखितै छ, अझै पनि छन्, मैले त्यो सबै अनुवाद पनि गरिसकेँ। भन्न खोजेको यसरी हामीले इतिहासलाई
मतलब हाम्रा जे साँच्चै अब ओरिजिनल भनौँ न, हाम्रा वास्तविक चिजहरू हुन् ती आएका छैनन्।
हो ओरिजिनल
पछि पछि अलिकति त्यसलाई चाहिँ अर्कै हिसाबबाट त्यसलाई अलिकति परिमार्जन गरेर आए भन्ने जस्तो तपाईँलाई लागिरहेको छ यो अध्ययनको क्रममा।
बाट बनाइयो हो। अब मृतक गरुड र यमराजको जुन एउटा सम्बन्ध त्यहाँ दिएको छ त्यो त बहुत गजबको छ नि।
संवाद
तर अहिले जस्तो यो दान खाने खालको होइन, यो आत्मसम्मानको कुरा दिएको छ त्यहाँ।
हो,
म त्यो पनि अहिले अनुवाद गरेर मैले लेखिसकेको छु।
ठिकै छ। अब यो कुराकानीको क्रममा गोपाल वंशबाट गाई जात्रा सुरु भएको हो भन्ने तपाईँको निष्कर्ष छ, हामीले त्यो कुरा गऱ्यौँ। अब यो गाई जात्रा चाहिँ कसरी मनाइन्थ्यो त्यतिखेर, तपाईँले अध्ययनले के पाउनु भएको छ? गाई जात्रा मनाउने क्रम के थियो, कसरी मनाइन्थ्यो? अब त्यो जुन लामो समय पनि तपाईँले भन्नुभयो, त्यो 2-3 महिनाकै त्यो समय पनि देखियो होइन, कस्तो थियो परम्परा?
दियो। त्यो परम्परा ठाउँ ठाउँमा फरक छ त्यो गाई जात्रा पठाउने। तर सबैले के गर्छ, कुनै चाहिने पुरेतहरूले गोयात्रा गोगमनम भनेर पठाउँछन्, त्यो संस्कृतै शब्द हो। त्यो गोगमनमलाई चाहिँ नि कसरी बनाएको छ, अब यो वेद वेदान्तमै पनि यसको कुनै कुनै कुरा त छन् नि। यस्तो कुराहरूलाई अनि अर्को कुरा वैतरणीकै कुरा आउँछ, यो त वेद वेदान्तसँग चाहिँ नि सम्बन्धित कुराहरू भयो।
हो।
अनि त्यसलाई चाहिँ कसरी समायोजन गरेर लाने, त्यो कस्तो हो भन्ने कुरालाई चाहिँ नि नेवार भनेको जात होइन, नेवार भनेको समुदाय हो। म कहिले पनि जात भन्दिनँ, किनभने नेवार भनेको विभिन्न नस्लबाट आएर उपत्यकामा बसेर आफ्नै खालको एउटा परम्परालाई चाहिँ नि अगालेर अगाल्न लगाएर अनि त्यसलाई चाहिँ व्यवहारमा उतारेका मात्र हुन्। त्यस भएको हुनाले यिनीहरूले यसलाई चाहिँ नि कसरी जाने, कुन किसिमले जाने भनेपछि विभिन्न नस्लबाट आएको हुनाले आफ्नै किसिमले चाहिँ त्यहाँ मनाउने, अघि मैले भने नि हो त्यो यो नै एउटा नेवारोलोजीको एउटा परम्परा भयो, पद्धति भयो। यसैबाट अब तर गाई पठाउने परम्परा भनेको सबैको पूजाविधि एउटै छ। अब पूजाविधिको यति यति गर्नुपर्छ, यस्तो छ भन्ने कुरा त मैले भन्नु मिलेन, मतलब अहिले भनेर साध्य पनि छैन।
हो।
तर त्यो विधि सबै ठाउँमा हुन्छ, तर त्यसलाई निकाल्नको लागि गरिने कर्तृहरूले आफ्नो क्षेत्र अनुसारको, काठमाडौँमा छुट्टै, पाटनमा छुट्टै, किर्तिपुर क्षेत्र हाम्रो पाँगा भेटमा छुट्टै, अनि उनीहरूको एउटा इतिकथा अनि सांस्कृतिक कथाहरू र सामाजिक व्यवहारहरू र सामाजिक संस्कारहरू यसरी चाहिँ नि विभिन्न भएको हुनाले एक ठाउँमा ठाउँ अनुसारको त्यो पूजा विधि सबै एउटै, तर अरू फरकमा कर्तृ मात्र फरक भने मैले।
ठाउँ अनुसारको मनाउने प्रचलन छ। अब अहिले हाम्रो पुस्तासम्म आइपुग्दा चाहिँ कस्तो भयो भनेदेखि गाई जात्रा भन्नासाथ एक हिसाबले अब गाईको चाहिँ नि गाईलाई विभिन्न हिसाबले रङ्गाउने अथवा गाईको मुकुट लगाउने, अलिकति हँसाउने खालको, अलिकति हेर्दाखेरि अरू बेलाको भन्दा फरक देखिने गेटअप गर्ने, वेशभूषा गर्ने, सहर परिक्रमा गर्ने त्यो एउटा छ।
हो।
त्यो सँगसँगै समाजका विकृतिहरूमाथि ठाडो प्रहार गर्ने एउटा पर्वको रूपमा गाई जात्राले लिइयो क्या अहिले। जस्तो तपाईँले पटक पटक भनिरहनु भएको छ गाई जात्रा नितान्त नेवार समुदायको पर्व हो भनेर, तर अहिले के भइसक्यो, देशव्यापी रूपमा नेवार समुदायको त छँदैछ, त्यो सँगसँगै अरू सबै समुदायले यो गाई जात्रालाई चाहिँ विशेषतः एउटा हास्य पर्व होइन, विकृति विसङ्गतिहरूमाथि व्यङ्ग्य गर्ने, प्रहार गर्ने होइन।
छँदैछ। व्यङ्ग पर्व।
जस्तो पञ्चायतकालमा जतिखेर अलिकति कडा थियो त्यतिखेर पनि यो गाई जात्रामा चाहिँ अलिकति छुट दिएको जस्तो देखियो।
थियो थियो थियो।
खास गाई जात्रा र यो प्रकारको व्यङ्ग्य प्रदर्शनको अन्तर सम्बन्ध के हो र?
अघि नै भने नि यो आत्मरञ्जन भनेर, यो मनोरञ्जन मात्र होइन, यो आत्मरञ्जन हो। र तपाईँले भन्नुभयो भने हो यही व्यङ्ग्यात्मक कुराहरूलाई विभिन्न किसिमले गरिने, तर अहिले एकैचोटि जोडियो के त्यो, नभएदेखि त्यसको श्रृङ्खलाबद्ध तरिकाले जान्थ्यो। यो गुनपुनी भनेर 9 दिनसम्म मनाइन्थ्यो। त्यो दिनमा हरेक बेला चाहिने यसरी व्यङ्ग मात्र नभएर विभिन्न किसिमको त्यहाँ चाहिने अब आएर देखाउने, अनि त्यहाँ चाहिँ 3-4 विधा छन्, त्यो विषयान्तरमा 3-4 विधा छन्, त्यो 3-4 विधामा आफ्नै पोख्त पोख्त मान्छेहरूले दिन्छन्। त्यसको कुराहरू कहिलेकाहीँ चाहिने समाजमा विसङ्गतिको कुरालाई लिएर दिँदाखेरि ठाडो नदिएर अलिक घुमाउरो पाराले दिने, अनि अर्को समाजमा उत्थान गर्नको लागि कसरी घुमाउरो पाराले दिने, त्यसको एउटा झाँकी झाँकी बनाएर ल्याउने परम्परा हिजो थियो। झन्डै झन्डै म 20-22 वर्षसम्म हुँदाखेरि पनि हामीले पनि गरेका थियौँ। तर पछि चाहिँ नि तपाईँले भन्नुभयो भने यो सरकारले त्यति बेला दिए पनि त्यही 8 दिन चाहिँ दिने अनि अरू बेला नदिने भएको हुनाले हामीले पनि त्यो अलिक छुट पाएको बेलामा आफ्नो किसिमले गर्थ्यौँ। तर पनि त्यति बेला पनि तात्कालीन सरकारले उनीहरूलाई अपस भएछ र अनि हामीलाई रोक्न नै लगाइयो।
मतलब आम जिज्ञासा चाहिँ के हो भने गाई जात्रामा यसरी खुल्लम खुला मजाले भन्न पाइने जुन चाहिँ अरू दिन भन्न पाइँदैन अरू बेलामा, यसमा चाहिँ सरकारले पनि मुख बन्द गरे जस्तो अथवा कान नसुने जस्तो गरिदिने, जे जे बोले पनि होइन, पहिलादेखि त्यस्तो सुनियो।
पाइँदैन।
खास त्यसको पछाडिको चाहिँ कारण के हो भन्न खोजेको मैले।
त्यसको पछाडिको कारण के हो त भनेर भनेपछि विशेष गरेर त्यति बेला जति पनि आउने छन् सरकारलाई नै दोषी बनाउने, जहिले पनि सरकारलाई नै दोषी बनाउने, अनि आउनेहरूले पनि समाज विकासको लागि चिन्तन मनन र प्रावधान बनाएर चाहिँ नि यसरी जनतामा ल्याउने भन्ने कुरामा चाहिँ नि निकै नै त्यो कमी र अनि त्यो बेला सरकारकै काला करतुत यताउति सम्पूर्णलाई चाहिँ नि हानेरै मात्र आउने भएको हुनाले यो पर्वमा यस्तो आयो भनेदेखि अहिले बन्द गर्ने भनेर चाहिँ नि अनि घोषणा नगरे पनि उनीहरूले चाहिँ नि श्वेतपत्र जारी नगरे पनि अनि व्यक्ति व्यक्तिलाई चाहिँ नि अलिकति टर्चर दिन थालेपछि हामीलाई त गाह्रो पर्यो।
जहिले पनि।
अनि त्यसरी चाहिँ नि यो यसको चाहिँ नि बन्द बन्द हुने अवस्था थियो। अब चाहिँ फेरि अलिकति फुक्का भएको छ। आज मैले प्रधानमन्त्रीको राजीनामा माग्न मैले त पाउँछु नि, होइन?
हो,
ऊ बेलामा प्रधानमन्त्रीको राजीनामा माग्न पाइँदैन, अहिले पाउँछु, किनभने त्यो कानुनी छुट पनि छ।
हो हो, त्यो त व्यवस्था परिवर्तनको उपलक्ष्य पनि हो।
त्यही हो। यस्तो कुराहरू भएको हुनाले यसैलाई दिने चलन छ। अनि त्यस्तो कुरामा मृतकको विषयमा गरिने एउटा भरन्थली रामायण भन्छन्, भरन्थली भन्छ, भर्तृहरि आजभन्दा 2200 वर्ष पुरानो हो।
जस्तो अघि नै तपाईँले गरुड पुराणको पनि कुरा गर्नुभयो, प्रसङ्ग निकाल्नुभयो।
गाईलाई चाहिँ बैतरणी नदी तराइदिन्छ भन्ने हाम्रो धर्मग्रन्थमा उल्लेख छ र गाईलाई हामी पुज्छौँ होइन, गाईलाई धरतीको रूपमा पुज्छौँ, माताको रूपमा पुज्छौँ हामी।
तर होइन छ
अब गाईको आफ्नै महत्त्व छ होइन, गाईको विषयमा त अब जति दिन व्याख्या गरे पनि सकिँदैन, त्यो आफ्नो ठाउँमा छ।
छ छ सकिन्न।
यो गाई जात्रामा गाईलाई विशेष त्यो महत्त्व दिनुको पछाडि र सँगसँगै झाँकी निकाल्ने र वर्ष दिनभरि मरेका आफन्तको सम्झना गर्नुको पछाडि त्यो बैतरणी नदी तारिदिन्छ भन्ने प्रकारको त्यो मनोविज्ञान कतिको काम गर्छ त्यसले?
मनोविज्ञानले काम गर्ने भनेको सबैको मनोविज्ञान चाहिँ यस्तै हो, तर क्रियाकलापहरू पनि हरेक
मतलब त्यसको अन्तर सम्बन्ध केही देख्नुहुन्छ तपाईँ? गाई, बैतरणी नदी, गाई जात्रा होइन, यो सबै चिजहरू?
मैले देखेको छु। मैले यसको अब अध्ययनै भनेर त्यसको अभिलेखै अध्ययन त मैले गर्न पाएको छैन। पुराना पुराना बुढापाकाहरूसँग यस्तो कुराहरू गर्दाखेरि अहिलेकै गाईमा हाम्रो पनि गाई पठाइसकेपछि गाईलाई नभित्र्याउँदासम्म बैतरणी भनेर ठाउँ ठाउँमा चाहिँ हाम्रो कुण्डहरू राखेको हुन्छ। त्यो कुण्डमा नुहाई धुवाई गरेर सफा ऊ चाहिँ गरेर अनि त्यसपछि मात्र आउने। अनि अर्को कुरा कहाँ कहाँ घुमेर आयो, कता कता घुमेर आयो, त्यो सबैलाई पनि अनि फेरि त्यो सबैलाई पनि उनीहरूले कुनै रोग चाहिँ बोकेर नआओस् र भनेर चाहिँ नि त्यहाँ एकदम खोडसोपचारले नै त्यहाँ चाहिँ नि पूजाआजा उसलाई चाहिँ नि सफा सुग्घर गराउने, खुट्टा धुनेदेखि लिएर सबै कुरो गराउँथ्यो
हो हो, एक हिसाबले भन्दा नकारात्मक इनर्जी नबोकोस् होइन, त्यो खालको सकारात्मक मात्र प्रवेश गरोस् भनेर त्यो।
भनेर त्यसरी गर्ने अहिले पनि सबैमा छ त्यो। अनि अर्को एउटा तपाईँले अघि भन्नुभयो भने त्यसको किंवदन्ती भनेकै काठमाडौँ उपत्यकामा इन्द्रको आमाले एउटा मेरो इन्द्रलाई चाहिँ नि यसरी चक्रवर्ती बनाउने भन्ने जुन व्रत बसेको थियो, त्यही व्रतले यसो गर्दा गर्दै उसले के चाल पायो भनेदेखि तिम्रो व्रत त पुरा हुन्छ, ब्रह्माले भनेको कुरा हो यो, तर तिमीले चाहिँ नि मर्त्यलोकबाट तिमीले पारिजातको फुल ल्याएर नचढाइकन त्यो चाहिँ पाइँदैन भन्ने कुराहरू त्यहाँ चल्यो। यो सबैमा व्यापक कुरा हो। ओहो, अब कहाँ छ त्यो? यो मर्त्यलोकमा छ, यो चाहिँ यो ठाउँमा छ भनेर सबै सङ्केत पाएर भनिसकेपछि इन्द्रलाई भने, ल इन्द्र छोरा, मलाई चाहिँ तिम्रो लागि म व्रत बसिरहेको, म तिमीलाई चाहिँ नि यति चाहिँ यो मेरो तिमीले यो एउटा पुष्प मलाई ल्याइदियो भनेदेखि मेरो व्रत पुरा हुन्छ भनेर अनि उसलाई यहाँ ल्याउँदाखेरि त्यो पारिजातको फुलको मुनि त त्यो फुल रोप्ने माली भनौँ न, रातभरि ननिदाइ बस्ने, त्यो फुल त कसैलाई पनि दिँदैन, त्यो धेरै महत्त्वपूर्ण फुल हो। अनि त्यहीबाट उसलाई फुल चोर्न आयो, उसले त टिप्नु जान नसक्ने भयो, पारिजातको फुल त्यही भएर टिप्नु हुँदैन, झरेको मात्र लिन पाइन्छ। अनि समातेर राखेको अहिलेसम्म त्यो प्रमाण चाहिँ नि अब मरुसतलमा अहिले इन्द्रलाई माथि बाँधेर राखेको छ नि। अनि त्यसपछि उसै अनि उसको आमाले अब कसरी मेरो छोरालाई छुट्याउने भनेर आइसकेपछि ऊ एउटा डागीको रूप लिएर आयो। डागी भनेको धेरै अब बेरूप जस्तै मानौँ न तपाईँले, त्यो तारका छे भने जस्तै त्यस्तै रूप लिएर आएर सबैलाई सम्झाएर, ल तिमीहरूको यो सबै पितृहरूलाई म यसरी दिन्छु, यो चाहिँ नि तिमीहरूले यो के छोडिदेऊ र गठेमङ्गलको दिनमा तिमीहरूले हिजो भूत प्रेत लाखैहरूले दुखी दिएको हुनाले सक्कली अब चाहिँ राम्रो लाखै चाहिँ नि दिने।
छोडिदेऊ
अनि अर्को जुन लाखै छ राक्षसको रूप दिन्थ्यो नि, तर यो असल लाखै र अनि यिनीहरू सँगसँगै लाखै नचाहेर अनि मैले तिमीहरूलाई तिमीहरूको यो पितृ पुर्खाहरूलाई चाहिँ नि मैले लुकाएर यो स्वर्ग म लगिदिन्छु, तर मलाई यो अनि त्यो छुट्याइदियो।
भनेर छुटाउनु भयो। अब ठिकै छ, यो किंवदन्ती थियो।
यो किंवदन्तीको कुरा गरेको मैले।
अब हामी लगभग अन्त्यमा छौँ। अन्त्यमा एउटा जिज्ञासा, अब युवा पुस्तामा हाम्रो संस्कृतिहरू हस्तान्तरण गर्नुपर्ने जिम्मेवारी छ। युवाहरूले हाम्रा रीतिरिवाज, कला संस्कृति, यी चाडपर्वहरूलाई आत्मसात नगर्ने हो भने भोलिको दिनमा यी लोप हुन सक्छन्। पछिल्लो समयमा युवाहरूको आकर्षण नेपाली धर्म संस्कृतिमा त्यति नभएको, पाश्चात्यतिर लागेको जस्तो देखिन्छ। यो पुस्तान्तरण गर्नको लागि के गर्नुपर्छ, तपाईँको धारणा के छ यसमा?
यो चाहिँ स्कुलिङ हुनु पर्यो। शैक्षिक भित्रै नै यसलाई राखेर यसको ज्ञान दिनको लागि पाठ्यपुस्तकहरू तयार गर्नुपर्छ, सिलेबसहरू तयार गर्नुपर्छ। तर सरकारले पनि यो कुरालाई ध्यान नदिएपछि अहिलेका युवाहरू, युवतीहरू र यिनीहरू चाहिँ अहिलेको पुस्ताले नि यो कुरालाई त्यति नदिनु भनेको उनीहरूले स्कुलिङ नै भएको छैन, स्कुलिङ नै दिएको छैन। अनि त्यसको कसरी हुन्छ? सामाजिक शिक्षाभित्र के छ कसो छ भनेर अरू अरूभित्र के छ कसो छ, विज्ञान यताउतिमा सबै कुराहरू छन्। तर हाम्रो नेपालमा हिजो थियो, आज थिएन। अनि अब नभइसकेपछि यिनीहरूलाई पनि वास्ता गर्ने कुरो त आएन। यस्तो यस्तो कुराहरूलाई यदि राम्रोसँग लिएर जाने हो भनेदेखि असल नागरिक बनाउनको लागि गरिने शैक्षिक क्षेत्रमा सरकारको पनि दायित्व यदि हो भनेदेखि त्यस्तो स्कुलिङको लागि पाठ्यक्रमहरू तयार गरेर छुट्टै अब वैदिक पाठशालाभित्र वैदिक पढाउँछ, वेद पढाउँछ, यिनीहरूलाई चाहिने आ हुम ओम सबै कुराहरू गराउँछन्। तर विद्यालयको स्तरमा त त्यो छैन।
मतलब आम सबै विद्यार्थीको पहुँचमा हुने गरी सबैले पाठ्यक्रममै यस्ता रीतिरिवाज, कला संस्कृति जगेर्नाको लागि पाठ्यक्रम नै बनाउनु पर्यो भन्ने तपाईँको धारणा।
गर्नु पर्छ।
अब हामी छुट्टिन्छौँ। जहाँ जाँदै तपाईँ गीत सङ्गीततर्फ पनि थोरै रुचि राख्नुहुन्छ, त्यसमा पनि काम गर्नुभएको छ। नेपाल भाषाकै भयो भने दुई शब्द केही दुई लाइन केही सुनाउन सक्नुहुन्छ आज जाँदा जाँदै?
नेपाल भाषाकै भनेर पनि अघि मैले सोच्नु अब यो चाहिँ नि भागवतीय परम्परामा एउटा गीत गोविन्द भन्ने 24 सर्ग भएको एउटा महाकाव्य छ।
हुन्छ, तपाईँले जे सहज हुन्छ।
त्यो महाकाव्य यहाँ चाहिँ नि त्यो महाकाव्यका सबैले गाउने चाहिँ गर्छन्। एक ठाउँमा यो म अहिले यसको चाहिँ म अहिले सुनाउँदिनँ। फागुको पूर्णिमा कृष्णले चाहिँ नि वृन्दावनमा होली खेलौँ भनौँ, फागु खेल्दाखेरि त्यहाँ चाहिँ नि राधिकाहरूले के भन्यो भने 1600 गोपिनीलाई 1600 कृष्ण भएको अनि उसले भनेछ, ए तपाईँ चाहिँ हिजो म कहाँ कृष्ण नक्कली भएर आयो भनेर जवाफ दिएछ। अनि त्यो सक्कली कृष्ण होइन, म सक्कली नै भएर आएको हुँ भन्ने, तर जिद्दी गरे। अनि उसले केही पनि भनेन। अब त्यहाँ लामो छ कथा अलि मैले। अनि उसले चाहिँ के भन्यो भनेदेखि ठक्क एक मुठी भुइँबाट ट्वाक्क टिपेर उडायो। यो के हो? यो धुलो। यो धुलो पनि कुन सक्कली कुन नक्कली, अनि यो अबिर हिजो तिमीहरूले राखेको पनि कुन सक्कली कुन नक्कली भनेर अनि त्यति बेला उसले एउटा गीत सुनाइदियो।
हुन्छ, हामी सुनाउन, हामी अन्त्यमा छौँ।
त्यति मात्र।
हुन्छ,
होली में उड जाए रंग रस रसिया, सुमेर का त्रिभुवानी हो। सुमेर भनेको कृष्णै भयो। होली में उड जाए रंग रस तृतीया, सुमेर का त्रिभुवानी हो। अब यो होलीमा जति रंग रस उड्यो नि त्यो त केही त्रिभुवन बानी यही कृष्णको एउटा हो। अनि यहाँ कुन सक्कली कुन नक्कली त्यो भाव भनेकै त्यसमा अगाडिको मैले सुनाइनँ।
त्यसको भाव त्यो थियो। हुन्छ, हामी मिल्यो भने फेरि पछि तपाईँसँग अन्य विषयमा, हाम्रो कला सांस्कृतिक विषयमा कुराकानी गर्छौँ। आजको लागि धेरै धेरै धन्यवाद। हुन त आज हामीले गाई जात्राको विषयमा संवाद गऱ्यौँ, अन्त्यमा तपाईँले होलीको सानो लाइन पनि गाउनुभयो। ठिकै छ, आज गाई जात्रामा जे पनि छुट्छ, यसमा केही छैन।
छुट्छ, त्यही त छुट्छ।
समय र विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, मेरो पनि सबैलाई दर्शकवृन्दहरूलाई पनि गल्ती भनेको छु भने क्षमा दिनुहोला। केही गरी यस्तो भयो भने भेटेर फेरि आफ्नो जिज्ञासा गरिदिनु होला, मेरो सुझाव हो।
हस् हस् दर्शकवृन्द, आज गाई जात्राको प्रसङ्गमा हामीले कुराकानी गऱ्यौँ संस्कृति अध्येता रामकृष्ण दुवालसँग। उहाँलाई र तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई एकपटक फेरि धन्यवाद व्यक्त गर्दै एपी टक टाइमबाट हामी बिदा हुन्छौँ। नमस्कार।